सो हेलो नमस्ते गाइजहरू, आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। देख्न सक्नुहुनेछ है, आज चाहिँ हामी यो थोले देम्बा भन्ने ठाउँमा जानेछौँ।
टिकटकमा भ्युज धेरै आउँछ
आजको भिडियो कस्तो हुन्छ कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यस्तै मजेदार भिडियो आउनेछ यहाँनिर चाहिँ होइन। अनि यो चाहिँ फर्स्ट भिडियो हो होइन, त्यही भएर तपाईँहरूले च्यानलमा सब्सक्राइब गरेर जान नभुल्नु होला।
हल्ला नगरिकन बसिदिनु होला।
भिडियो सुरु गर्न चाहन्छु।
म त त्यस्तो पारेर हिँड्छु।
हेर्नु गाइस, यहाँ चाहिँ बाटो चाहिँ यस्तो नराम्रो रहेछ।
ल ल के गर्ने भान्जी ल रोक्न न।
मलाई
त्यही जिउ उता सधैँ कुकुर राख्नु होइन। खतरा खोले देम्बाको हाइकिङ हो आज। अनि
सो गाइज देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो तामाङ गाउँ भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अनि यताको चाहिँ बाटो एकदमै खत्तम रहेको रहेछ होइन। हिजो चाहिँ पानी एकदम परेको थियो र आज चाहिँ यो पुरा खुल्ला मौसम छ। बेलुका के हुने हो त्यो पनि थाहा पाउनको लागि तपाईँहरूले
के गाउँ
हजुर
अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ।
बिरुवा कसरी भान्जी लडेन नि त्यसरी के हो थाहा छ तिमीलाई भनेको?
अँ के हो के हो। आहा कस्तो राम्रो बच्चो रहेछ छाउरो।
के भयो अरे? उल्टो बाटो अरे? उँभो अरे?
कता
के भने
हजुर
उँभो हो?
तेल सिद्धो हरिबिजो
त्यहाँ उलेर आउनु जम्बु।
गरौँ। कस्तो राम्रो बच्चो रहेछ छाउरो। हेर्नु गाई तेलै सक्यो बाइक, त्यही भएर यहाँ मिसाएको।
तिमीलाई आउँछ झिक्न? पर्ख पर्ख फेरि फुस्काउनु। एउटा केही अब पाइप छैन होला, यसले हुन्छ कि त्यो निकाल न यो पाइप कस्तो दामी
कहाँबाट बनायो
अहिले माथिबाट क्या अलिक सजिलो बनाउनु। के गरे तेर्सो पारेर राख्छु त नि। ल
के भन्छ?
तेलको पाइप चाहिँ नजोडिकन अनि
तेल सबै झरेछ हौ, तेलको पाइपै जोडिएन।
तेलको पाइप चाहिँ नजोडी तेर्थाको तेर्थै हिँड्यो।
कहाँ आइपुग्यो?
तिमीहरूको घर यतिको सोलर थियो तेल पुगेन होला क्या?
मामा हेलो भन्नु त,
हेलो हाई,
छ्यामा भन्नु, रोशन भन्, अलि भन्नु भन्नु।
अघि बनाएर ल्याएको भनेको
ल हामी चाहिँ यहाँ बिसाएको होइन, यहाँ चाहिँ चौतारा रहेछ।
तेल पुगेन क्या, अलिक थप्नु नि।
आलु हेर्नु गाई यस्तो भुरकुट पारेछ हिजोको असिनाले। यो चाहिँ तामाङ गाउँ रहेछ, तामाङको जस्तै लङदुर सङदुर हालेको घर रहेछ नि त। हाम्रो छ्यामा हेर्नु यहाँ यति राम्री क्युटी क्युटी भएर हिँड्नुभएको छ। फेरि अर्को अङ्कलले उडाइदियो भने छैन, त्यता नि पिर्छ, जोगाउनु परिरहेछ गाइज मलाई। त्यहाँबाट आएको अघि हामी रोड भन्छ उताबाट।
यतिखेर चाहिँ हामी यो फलाटे बजारमा अवतरण गरिसकेका छौँ होइन, बाइकबाट अवतरण गरेका छौँ, प्लेन त छैन है। अनि यहाँतिर यसो सुमोहरू टुप्परहरू टक्क लाएर बसेको रहेछ, घरहरू पनि टक्क होइन। अनि यहाँ चाहिँ खाजासाजा किन्ने यसो बिसाउनका लागि बसेका छौँ हामी। अनि यता मानिसहरू नै धेरै हिँड्दै रहेछन्, आज 1 गते भएर पनि होला है, नयाँ वर्षमा होइन, यसो रमाइलो गर्न सबैजना।
होइन
यहाँ पनि त छैन जस्तो पानी त।
यहाँ ल
यो चाहिँ फलाटे बजार।
कस्तो छ है यता अलिक पर भने क्या बाइक त्यो
म चाहिँ त भिजेछ। यहाँ चाहिँ ठुलै बजार रहेछ है परभन्दा। यहाँ चाहिँ ठुलै बजार रहेछ। यहाँ चाहिँ खाजा किन्न लागेको हामी।
गाइज
यो पसलमा छ्यामा र म। यो गाडी कहाँ जान लागेको? ताँबे
सब आज
ताँबे जान लागेको छन् गाइज। हामी मात्रै हेर त्यो डिलमा पुग्नुपर्ने।
दिउ एउटा
कति पर्छ यहाँ एक बोतल डिउको?
260 दिने त।
अनि बिस्कुट राखिदिनु न, अलिक राम्रो खाले राखिदिनु।
कुन स्टिक राख्ने एक झोला
एउटा अर्को छैन 50 60।
50 60।
ऊ त्यो बोक्नु न त, उयो सानो टाइगरवाला कस्तो मिठो हुन्छ त।
कतिवटा
दुईवटा राखिदिनु न, फेरि कस्तो हुन्छ।
100 रुपियाँको त्यो झन् 10वटा मिठो हुन्छ नि छ्यामा।
कुन 100 रुपियाँ जाने
ऊ त्यो ऊ त्यो टाइगर
टाइगर? 120 झोलाको 120।
हो? त्यो एक झोला दिनु न त उसले दिनु। अनि चाउचाउ दिनु न,
चौचौ कुन चौचौ राख्ने?
जो जो नै
जो कतिवटा राख्ने?
रम्बा मिठो हुँदैन। जो जो फेभरेट हो क्या हो।
दुईवटा तिनवटा धेरै खाँदैनन् होला।
हजुर
हुन्छ त्यो त चारवटा राखिदिनु।
चारवटा। अरू
कति भयो?
500।
पैसा यतिकै पैसा महँगो कुन चाहिँ यो पनि भन्नुभएको हिसाब गर्नुभएको?
अँ अँ त्यो नलाने, त्यो नलाने 460।
यो त नलाने हो नि त। अँ 10 रुपियाँ लेख्नु होइन,
400 500 10 चाहिँ छैन, 20 चाहिँ
दिउँ होला त्यो चक्लेट बोक्नु फोनै गरिसक्यो।
चक्लेट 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 त दिनुपर्छ
हजुर हुन्छ। हेलो। अनि यहाँ माथि बिउ रहेन त, अनि यहाँ तल आयौँ नि अघि के अरे तेल हालेको ठाउँमा रहेनछ नि त ठुलो खाले बिउ यो मासतिर पसलमा त
तेल हालेको ठाउँमा।
म निस्किन हाल्यो।
लु हाम्रो पनि खाजा रेडी भयो गाइज। जाउँ।
हो र। मैले त ल ल बिउ त क्यान्सल गर्नु फुट्यो
के रे किन? लु कहाँ दाइ फेरि हतारमा छु रे यहाँको पसले।
ल। ला यो पसलको दाइ हतारमा हुनुहुँदो रहेछ। तपाईँहरू पनि जानु लाग्नुभएको दाइ? यो उयो नि त्यो बोक्ने कुरो भनेर क्या त, यो फुटी नै फुटै बानी फोन त्यस्तो आयो।
फेरि कहाँ गयो?
सो गाइज हामी चाहिँ खाजासाजा किनेर उकालो लागिसकेका छौँ अब होइन।
सुगर
टक्क लाएर अब के हुने हो कसो हुने हो अन्तिमसम्म भिडियो हेर्नु होला।
ए त्यहाँ आइपुगेछन्।
धेरै बिजोग भइगयो।
यहाँनिर
देख्न सक्नुहुन्छ अगाडि सुमो रहेको छ र बाटो चाहिँ एकदमै सोलुलो सोलुलो है, उहाँ सबै सोलुलो सोलुलो छ। यो थाहा छैन हामीलाई पनि, पहिलोचोटि जाँदैछु म पनि।
हिँडेरै नै पुग्ने रहेछन् क्या हो नि मान्छेहरू।
अनि मानिसहरू पनि हिँड्दै आदि जाँदै हुनुहुन्छ।
हामी जानु
सो गाइज अब अहिले चाहिँ हामी देउराली भन्ने ठाउँमा आइसकेका छौँ। अब चाहिँ हामी 15-20 मिनट आधी घन्टामा उहाँ पुग्ने तर्खरमा छौँ। अब के हुने हो अब हेर्दै गर्नु होला।
त खतरा डिजाइन गरेको त के हो, सिसै सिसा भएको।
फर्स्ट टाइम देखेको त मैले।
मैले फर्स्ट टाइम देखेको घर हो यो।
आस्तरे हो यो सातौँ आस्तरे भने त एक आस्तरे यहाँ रहेछ, आठौँ आस्तरे भयो।
डोजर रहेछ बाटोमा। के भनेर बाटो त
भर्खर भर्खर बाटो खनेको रहेछ, बाइक जाँदैन होला जस्तो छ।
अलि ठुलो सरमा बोल्नु न, सुन्ने ब्लकमा।
भकमा नबोल्नु भनेको नि अघि।
अनि गीत कहाँ नगाउनु भनेको त, बोल्न त बोल्नु न।
बाटो खतम रहेछ, पानी पऱ्यो भने बाइक यतै बस्छ भरे। के गरेका हुन् यिनीहरू, छोटीको बुढाबुढी जान्न त नि
छोटीका बुढाबुढी त नभन्नु न ब्लकमा।
त्यहाँ। ए यिनीहरूले जान्नु त नि, तिम्रो छ्यामा र अङ्कल जान्छ नि मलाई त।
पानी पर्दैन होला।
पानी आयो भने त यहाँतिर त गरिहाल्छ पाए। घर कुन रहेछ के भनेर लेखेको पढ क्या, सबै पढ हौ।
के गाउँ रहेछ नि यो गाउँ त रहेछ।
के गाउँपालिका खिचिदेम्बा गाउँपालिका वडा नम्बर
खिचिदेम्बा गाउँपालिका वडा नम्बर 9 रे यो गाउँपालिकाको नाम चाहिँ।
डाँडामा आइपुग्यो क्या हो।
ओहो बौद्ध रहेछ, बौद्ध बौद्ध बौद्ध। यति राम्रो रहेछ नि त यी। स्वागत छ तपाईँलाई।
अनि माथि अझै थुप्रो रहेछ नि, आधी घन्टामा पुगिन्छ भन्थे।
त्यही त।
गाइजहरू हामी चाहिँ यतिखेर अचम्मको गेटमा आइपुगेका छौँ है। यसको चाहिँ पार्ट 1 पार्ट 2 गरेर गेट छ अरे होइन, त्यो थाहा पायौँ बल्ल। अहिले चाहिँ पार्ट 1 को गेटमा आइपुगेका छौँ। अब पार्ट 2 कतिखेर पुगिने हो। यो चाहिँ ओखलढुङ्गा गाउँपालिकामा अवस्थित यो माथि चुचुरोमा रहेको छ देम्बा डाँडा भन्ने ठाउँमा होइन। अनि यहाँ चाहिँ सुन छोपेको छ अरे भन्ने सुनेको थिएँ, हो कि होइन त्यो पनि देखाउने छु। त्यही भएर अन्तिमसम्म भिडियो हेर्नु।
तपाईँको त यहाँ
टावर भनेको टावर नि, टावर थाहा छैन। गाइजहरू हामी अब पर्ला जस्तो छ, लास्ट चाहिँ च्यालेन्ज गरिरहेको छ पाइन्टले। अनि अहिले चाहिँ बाटो पनि एकदमै अप्ठ्यारो छ। हेरौँ कसरी अगाडि बाटोको नि खिचेको भए हुन्थ्यो।
राम्रो रहेन त,
पछि चाहिँ बाटो निकै अप्ठ्यारो छ। शालिग्राम सिमल
सुकिसकेछ फुलेर नि।
बाटो हेर राम्रै मान्नुपर्छ हो यो कट। त्यहाँबाट हिँड्नलाई नै बाइक पुगेको ठाउँबाट फेरि कति एक घन्टा लाग्छ हिँड्न? पानीले भिजाउनु छ क्या हो? यहाँबाट बाइक कतिसम्म जान्छ अब? यस्तो डाँडो जस्तो
तिनजना
बाइक उडाइदियो कि क्या हो?
उडाउनु भयो तपाईँले त अहिले के के उडाउनु
जाङ खेल्छ होला भनेर चलाइरहेको छु।
यस्ता बुढा बुढा मान्छे लागेर पुगिहाल्छ नि।
अफरोड यात्रा हो आज हाम्रो फर्स्ट टाइम हो छोलेखापाको। हामी अब धेरै टाइम नबसिकन चाँडै फर्किने तयारीमा छौँ। यहाँनिर पुगिसकेर
यो जङ्गल त नखिची भनौँ।
एकदमै राम्रो लालिगुराँस जङ्गलहरू छ यहाँनिर, गुराँसहरू फुलिरहेको छ।
साथीहरू यति धेरै लालीगुराँस तलतिर त ठ्याक्कै गुलाबको फुल जस्तै यार।
कि क्या हो,
आहा यहाँ त झन् ओहो कति राम्रो।
क्या सुन्दर
वाउ।
टिकटकमा भ्युज धेरै आउँछ यस्तो।
फेरि गीत गाउनु,
रियलमा जस्तो छ त्यस्तै छ रिलमा। एक महिना काम मानो 3 महिना चिलमा, 84 बेच्छ रातिको मिलमा, अट्टामा
3 महिना चिलमा गीत गाउनु हुँदैन, गीत गाउनु हुँदैन भन्दैछु।
कृपया बाइकमा हल्ला नगरिकन बसिदिनु होला।
Please disturb this.
Silence please. यहाँ चाहिँ पुरै अन्धकार जङ्गलमा हिउँ परेको पनि रहेछ।
स्पिड चला।
यहाँ हिउँ भएको ठाउँमा आइपुगेको छौँ हामी पुरा। कृपया हिउँको उपस्थित नदिनु होला क्यामेरा।
आहा कस्तो दामी
कहाँ हिउँ?
बाटो। आमा
वाउ, कहाँ हिउँ? हिउँ देख्नु न।
हिउँ चाहिँ के देखाउनु। यहाँ हेर्न, यहाँ कस्तो राम्रो भ्यू आउँदो रहेछ जङ्गलको।
कहाँ माथिबाट यस्तो कि के पो छैन हामी
रोशन कस्तो राम्रो बुटाहरू छ नि त सल्लाहहरू।
अनि यार बाइक रोक्ने
यहीँसम्म हो कि के हो,
ए यहाँभन्दा उता जाँदो रहेछ बाइक, कहाँ ठेल्नु पर्छ, ए यतै राख्ने रहेछ।
खेल्नुपर्छ भन्छ।
कृपया ओर्लिनुहोस्।
ओर्लिँदैछौँ।
हिउँ हिउँ
हिउँ अब भयो पो अलिअलि रहेछ।
माथिको किन लानु हो बाइक? नलानु भन्नु,
हिँड्दै जाने कि
नलानु क्या, हिलो होला फेरि अरे फर्केर आउँदा नि लडिन्छ
कुन त बाइकले काम गरेको छैन भन्नु सुन्नुभयो?
कहाँनिर त
ऊ यहाँ राख्नु नि त, ऊ त्यो साइकल ए त यहाँ राख्नु न तानेर, ऊ यहाँ हो राख्नु न। यहाँबाट उम्रेर बरु अब बाइकले नि काम गरेको छैन।
1.5 घन्टा लाग्छ अरे।
अरे टाढै पो रहेछ त।
होस् के बाइकले नि काम
हिलोर त क्या जान सकिन्छ त, 1.5 घन्टा चाहिँ लाग्दैन होला है।
सब हिँडेको छ नि, हिँडेरै जाउँ के बाइकले नि त्यति तानिराखेको छैन।
मर्ले त बाइकै रहेछ।
ऊ त्यस्तो बाटो चाहिँ ओह्रालो
ए हिलोर त होस्, यहाँ मात्रै हो क्या फेरि, अन्त सोध्ने सोध्ने
घुम्न त लो बाइकमै नि
जम्मैले बाइक त्यहीँ राखेको छ अनि गाह्रो छ अरे के हुनु नि।
खोइ छोड त,
ममा जाने रे।
जबरजस्ती
बिजोक हेर्नु गाइज यहाँ यस्तो
छोड्ने नगर्नु।
चिप्लेर।
देखाउँदैन तपाईँको बाइक,
अघिको एउटा मान्छेले त लगेको थियो त।
हेरिदिनु पर्छ नि त अन्त।
अनि दिपक दाइको चाहिँ जान्छ कि टायर अलि उ भएको गयो
यो त घोटेको टायर रहेछ। ओहो कटायो त
मेरो त अनि पुरै सिल्पिन्छ टायरै,
जाँदैन, जाँदैन तपाईँको त हुने न, हिँडेरै जाउँ।
घाँस माथिबाट लाने हो रे त। के के हो,
ऊ यहाँनिर ब्याग सार्नु अनि यहाँबाट
बाबाको त जाँदैन टायरै त्यस्तो हुँदैन।
मेरो त पुरै टायर चिप्लो छ।
तानिदिने रे त उमाथि। आउँछ आउँछ भन्दै हुनुहुन्छ।
स्टार्ट लिनु।